ओम मङ्गलम विष्णु भगवान स्वाहा। विष्णु नमः स्वाहा। स्वाहा। अब बिहे सम्पन्न भयो, दुलैले दुलालाई सिन्दुर हाल्ने।
ओइ साले, को होस् त?
प्रेमी हुँ, बोका हुँ, WW world heavyweight champion हुँ, गिदर हुँ, त्यसमा पनि यो रोशनीलाई चुस्ने मान्छे मै हुँ।
ओइ साले, के वायात कुरा गर्दैछस्?
तेरी आमाको नाम वायात कुरा। तँ बट्टुसँग त म पछि कुरा गर्छु, पहिला मेरो प्रेमिकासँग कुरा गर्न दे। के हो रोशनी, जिन्दगीभर तिमीलाई म चुसुला अनि बिहे अर्कैसँग?
रोशनी, यसले के भन्दैछ यो भालुको बच्चाले? को हो यो?
खै बाबा, पहिला एकचोटि मेरो खुट्टाको औँला यस्तरी चुस्दिया हो, अहिले मेरो पछि लागेछ बाबा।
के अरे रोशनी, तिमी मलाई चिन्दिनौ? म तिम्रो राजा, लाउने देशको राजा।
साले त यति राजा होस् भने खोइ त तेरो श्रीपेच।
साले रोशनीलाई भगाएको कुरा सुनेर मैले श्रीपेच घरमै छोडेर आएको छु।
साले बढी कुरा गर्दैछ, ठोक सालेलाई। आइज साले। छोड छोड छोड।
ए बाबु, के भेला उदो सपना देख्यौ त?
ओ my God, कस्तो फन्नी सपना देखेको के राजा तिमीले?
त्यो फन्नी सपना होइन रोशनी, एकदम डरलाग्दो सपना। तिमीले बिहे गर्ने केटाको मैले हेर त के चुटाल दिएछु, अहिले त सम्झेर पनि हाँसो उठेर आउँछ। त्यो केटाले अब के गरी सु गर्छ होला?
यस वर्षको भालु पालनको टेन्डर हाम्रो दालदा राजालाई परेको छ। पुष्करजी, आफ्नो टेन्डर लिन अगाडि आइदिनुहोस्।
एकछिन, तँलाई थाहा छैन यो एरियामा कुनै पनि टेन्डर पर्यो भने त्यसको आधा हिस्सा देवालाई बुझाउनु पर्छ भन्ने?
तँलाई थाहा छ यो टेन्डर कसलाई परेको छ? यहाँको राजालाई।
को राजा? कसको राजा? त्यसकी आमा काइपडिया राजा। यहाँ सिर्फ देवाको चल्छ, मात्र देवाको।
ओ देवा, मोटा कुरा गर्छस्, फेरि यही बन्दुकले ढड्याउ।
ए साले, बन्दुकले ढडाउँछु भन्ने आँट कसरी गरिस्? तँलाई मेरो हतियार देखाउँ, खोलु।
अहिले हतियार देखाउनु हुँदैन, छोड्दे।
अब हिँड, टेन्डर हाम्रो भइसक्यो। सम्झाइ आफ्ना राजालाई, सम्झाएपछि। हिँड। साले, मेरो बाटो किन छेकिस्?
मलाई परेको टेन्डरको फाइल किन खोसिस्? खुरुक्क फिर्ता गर।
यो त हाम्रो पेसा हो राजा। हाम्रो एरियामा टेन्डर पर्ने अनि त्यसको कमिसन हामीलाई नै नदिने, हामीलाई कमिसन दिनुपर्छ भन्ने थाहा छैन तँलाई?
कमिसन लिने तेरो हैसियत पुगेको छैन देवा, किनकि हामी कारमा हिँड्छौँ।
राजा, त ठुलै बिजनेसम्यान किन नहोस्, तर देवाको एरियामा आइसकेपछि त्यसको टेन्डरको फाइलको 90% सेयर देवालाई बुझाउनु पर्छ भन्ने थाहा छैन तँलाई?
सेयर मेरो हग्ने ठेला पाइको देवा, अझै पनि तेरो हैसियत पुगेको छैन कि यो राजासँग तैँले कमिसन माग्ने, किनकि म कारमा हिँड्छु।
राजा, तेरो त्यो सस्तो कार एकछिन साइडमा राख। अब भन् तैँले, देवालाई टेन्डरको हाफ सेयर दिन्छस् कि दिन्नस्?
देवा, अहिले भर्खर तैँले जुन साइडमा राखेको कार छ नि, त्यो पहिला आफ्नो ठाउँमा राख। म किनकि कारमा हिँड्छु।
कार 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 केटा, हामीसँग के छ अरे?
बाइक छ।
हामीसँग पनि बाइक छ, बुझिस्? हेलो हजुर दादा।
राजा तिमीसँग आएको छ? फाइल राजालाई देऊ त्यसो भए।
ओके दादा, म अहिले दिइहाल्छु।
त्यहाँबाट निस्किहाल तिमी।
ओके दादा, ओके। आज त नारायण दाईको फोन आएर यो कमिसन बिनाको फाइल तँलाई दिँदैछु, तर याद राखेस् तेरो र मेरो हिसाब बाँकी रहन्छ। है केटा, होइन?
ओ, घर पे पैसे भेज रहे हो?
हाँ, सैलरी आई ना।
अच्छा, कितना भेजते हो?
5000 दिरहम्स।
गूगल पे एक्सचेंज रेट चेक करते हो?
नहीं तो क्यों?
मान लो एक्सचेंज रेट में।
आहा,
रोशनी, के गर्न लागि यहाँ लाटी?
म जे पो गरौँ तिमीलाई के मतलब? तिमी मेरो पछि नलाग न।
मसँग घुम्न हिँड न, किन यस्तो ठाउँमा बसिरहेको छौ? आऊ बरु घुम्न हिँड, जाऊ हिँड।
नाइ, मलाई पर्दैन, नचिनेको मान्छेसँग म घुम्दिनँ।
अरे रोशनी, लाज किन मान्छे हौ, जाम के हिँड घुम्न, कसैले के भन्दैन के तिमीलाई?
अँ, खुबै कसैले केही भन्दैन होला।
रोशनी माल 1500 दिन जाने हो।
अरे साले, तैँले मेरो रोशनीलाई यस्तो दुस्साहस कसरी गरिस् हँ? साले। रोशनी, तिम्रो बोयफ्रेन्ड छ?
बोयफ्रेन्ड
हुनु पनि हुँदैन रोशनी, किनकि म तिमीलाई प्रेम गर्छु, म तिमीसँग विवाह गर्न चाहन्छु रोशनी। हाम्रो बिचमा कोही आयो भने म त्यसलाई त्यही ठाउँको ठाउँ खत्तम गरिदिन्छु। ए रोशनी, पर्ख्यौ रोशनी, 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 पर्ख्यौ नि एकछिन। रोशनी, पर्ख्यौ न, रोशनी, रोशनी, रोक न, ए रोशनी, रोक न। को रोशनी यो तिम्रो भाइ हो? मेरो सालो हो यो।
ए साले, मुख सम्हालेको, उनी मेरो प्रेमिका हुन्। आइन्दाबाट रोशनीलाई आँखा हेरिस् भने तेरो आँखा गेडी तानिदिन्छु, अनि उनीसँग बोलिस् भने तेरो यो लेब्रो काटिदिन्छु। हिँड रोशनी, यस्ता दुई कौडीका गुन्डासँग नलाग। एक त तिमी पनि दुई कौडीकी छौ, झन् माइनस दुई कौडी हो नि। हिँड।
रोशनी, एकछिन ढोका खोल, खोल नि यार छिटो, यहाँ इमर्जेन्सी काम छ के। म तिमीलाई यहाँ एउटा कुरा भन्न आएको रोशनी।
के कुरा?
तेरी माँ का भोसड़ा, रिश्ते में तो हम तुम्हारे बाप लगते हैं और तुम हमारी माँ बहन कर रहे हो।
साले, मैले तँलाई भन्दा भन्दै रोशनीको घर गएर धम्काउने आँट कसरी गरिस्?
घरमा नगएर के त्यसलाई टोयलेटमा गएर धम्काउ त? साले पात कि
साले बढ्ता बोल्छ सही ढुङ्गा ठुलो। रोशन रुन्डी, तैँले मकन हाने केही किन भने हान। ए देवा खायौ।
बाबा म भन्दिनँ, बाबाले आयो। मलाई हानी रोशनी कहाँ बा, यस्तो दुखिया मन मेरो रोशनी।
के भयो?
बाबा, त्यो रोशनीले मलाई हानी हानी।
कहाँ हानी खै?
देवा, त्यस्तो काइ परेका रोशनीलाई छोड्दे।
हो देवा, हो देवा, छोड्दे त्यो रोशनीलाई। जिन्दगीभर राजाले रोशनीलाई खोप्ला, बिहे चाहिँ त गर्लास्।
बाबा, मलाई रोशनी चाहिन्छ, म त्यो बिना बाँच्न सक्दिनँ।
देवा, म त्यो रोशनी भन्दा गतिला गतिला माल मिलाइदिउँला।
नरो देवा नरो, अब त्यो रोशनीलाई किडन्याप गरेर बिहे तसँग गराउने हो। हिँड जा मामी।
रोशनी कहाँ छौ बा?
हामीले तँलाई त्यति बेलै मारिदिइहाल्थ्यौँ जब देवा मेरो अँगालोमा रोएको थियो। हामीलाई पनि केही आश थियो, केही पाउँथ्यौँ कि भनेर।
देवा, शिकार आइसक्यो हाम्रो।
Join now and claim your welcome bonus. Top up your account and get a bonus of up to 100%.
मलाई थाहा थियो त गुन्डा होस् भनेर, तर यतिसम्मको निच कुसुन्डो गुन्डा होस् भनेर मैले सोचेकी पनि थिइनँ।
मलाई थाहा छ रोशनी, तिमीले मलाई एक दिन माया गर्छु भनेर भन्नेछौ, त्यसैले मैले आजैबाट थुक जम्मा गरेर राखेको छु।
कसैलाई जबरजस्ती गर्दैमा त्यसलाई माया भनिँदैन, माया त दुई तर्फी हुनुपर्छ।
माया त माया हो रोशनी, न यो हिजो बदलिएको थियो न आज नै बदलिनेछ। हेर हेर, सेक्सी बने कि ढाकै हो, पछि एक्लै देखाउने यहाँ मान्छे छन्।
सुन्दैनस् मैले तँलाई माया गर्दिनँ भनेको?
तिमीले मलाई माया गर्दिनौ त के भयो त? म त तिमीलाई माया गर्छु नि। नपत्याए मेरो पित्त थैलीमा हेर त।
थुक्छु म तेरो मायालाई, थुक्छु।
रोशनी, के हो यो थुक जस्तो न कस्तो अर्कै चिज खकार हो यो?
देखिस्, अरू फालु खरा भेला फाल्ला म मुखमा।
साले। हेलो।
ओ साले देवा, मेरो रोशनीलाई लगेर कहाँ लुकेको छस्?
हजुर, यो त मुख लिनु पर्यो हजुर। हजुरले कोलाई गर्न खोज्नु भएको फोन।
साले धेरै नाटक नगर, त देवा नहोस्।
नाटक होइन हजुर, नपत्याए भिडियो कल गर्नु अहिले।
रोक साले, म अहिले त्यहीँ आउँदैछु।
राजा, मलाई समात्ने सपना नदेख। त मलाई खोज्दा खोज्दै थाक्नेछस्, तर त मलाई कहिले भेटाउन सक्ने छैनस्, बुझिस् तैँले?
दुनियाँ त्यति ठुलो छैन देवा, जहाँ गएर त लुक्न सकोस्। नपत्ता हेर रोशनीको गुप्ताङ्गमा मैले त्यहाँ सिसी क्यामेरा जोडेको छु।
दुनियाँ ठुलो छ देवा, ठुलो छ। तँलाई सानो लाग्यो हो। 788वटा मन्दिरमा एउटा मन्दिरभित्र म बसेको छु। भेटाउन सक्छस् भने भेटा।
साले काइ परेका सन्तान, सक्छस् भने मेरो अगाडि आएर देखा।
तँ एक्लै त्यहाँ कति पुग्छस्? राजा, म कहाँ एक्लो छु र मेरो राजा? मेरो साथमा त मेरो रोशनी छिन्। अब तैँले हातले काम चला, हातका रेखी मेटिया मेटिनन्।
साले हेर्दै जा, अब कसले आफ्नो हातले काम चलाउँदो रहेछ। म मेरो रोशनीको लागि दुनियाँको भ्याइलाग्दो मान्छे बन्न तयार छु।
ओइ समात, भागिथ्यो समात।
Hello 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 hello. नमस्ते।
को हुनुहुन्छ हजुर? ए दाइ हटाउनु न, गइकिन के? को हुनुहुन्छ? यस्तो नरोक्नु न।
अब तेरो खेल खतम भयो।
नै राजा नै, म देवालाई मारेर दिन्न राजा नाइ।
यो तिमी के भन्दैछौ रोशनी? तिमीलाई थाहा छ यो देवा राणे चोर तिमीलाई किडन्याप गर्ने मान्छे हो।
मलाई अरू कुरा केही थाहा छैन, बस म देवालाई मारेर दिन्न, मलाई यति कुरा मात्रै थाहा छ।
रोशनी, सायद तिम्रो मन परिवर्तन भएको जस्तो छ।
त्यस्तो होइन राजा, मेरो मन परिवर्तन भएको छैन राजा। बस यति हो कि मेरो यो पेटमा उहाँको यत्रो बच्चा छ राजा।
भनेपछि अब यो पाप कसले लाग्छ रोशनी? देवा त लिँदै।
नाइ नाइ, म लिन्न हजुर, यो
म लिन्छु। पाप होइन, राजाको टाउको लिन्छु आज।
पुष्कर त अनि ड्राइभर त अनि यो को यस्ता मानका काँडा गरेर ल्याएको छ त?
कसलाई ड्राइभर भनिस्? ड्राइभर तेरी आमा होलिस्, मुख सुख र्यालो।
राजा, तेरो पछि म कति लागे, जब एउटा मालको लागि तैँले मलाई थप्पर हान्ने, अझ कि त छैनस् कि म छैन।
राजा, अब त एक्लो भएको छस्। रोशनी पनि मेरी, केटाहरू पनि आइसके, यताबाट पनि यताबाट पनि त बिचमा परेको छस्। अब कहाँ जान्छस् बाबु?
सज्जनको लागि नायक हुँ, दुर्जनको लागि खलनायक हुँ, दुश्मनको लागि राम नाम सत्य छ। अन्यायमा न्याय दिन काला पहाडबाट नारायण दाई आउँदैछ।
नारायण दाई?
नारायण दाई के हो? नारायण दाई तेरो पनि दाई हो नि क्या हो?
हो त, म नारायण दाईको कान्छो भाइ।
ओ my God, जेठो मै त हो त नारायण दाईको भाइ।
नारायण दाईको साइलो भाइ त मै हो, सायद मलाई चिनेन होला।
साइलो त होस् गरे, माइलो त मै हुँ।
ए माइलो त होस्, काइलो त म हुँ, मलाई चिनिस्?
म गर्न क्या रहेन है, म झन् कान्छो भाइ हुँ त।
म छु यहाँ एकदम दाईको लाडलो भाइ। आहा, काली पहाडी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दे, शिरमा लाउने शिरको फुला, पाउमा लाउने जुत्ता।
स्वागतम स्वागतम मेरा प्यारा प्यारा भाइहरू। आज म 36 सालपछि काला पहाडबाट आइरहेको छु मेरो भाइहरूलाई भेट्न। अनि केटा, तिमीहरूलाई एउटा कुरा थाहा छ कि नै, हामी यो 8 भाइको बहिनी चाहिँ रोशनी हाम्रो पाइनएप्पल बहिनी हुन् के। पाइनएप्पल मेरी बहिनी। ओ my God, मेरो बहिनी भेटी।
Choose.